नमस्कार। युट्युबको माध्यमबाट संसारभरि मलाई हेरिरहनुभएका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सागर, सागरकी डायरी युट्युब च्यानलमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। 4 मार्च 1816मा गरिएको सुगौली सन्धिदेखि यता समय गणना गर्दा 203 वर्ष बितिसकेका छन् र अङ्ग्रेजहरूले दक्षिण एसियालाई मुक्त गरेको सन् 1947 र 48 गरे यता समय गणना गर्दा 73 वर्ष बितिसकेका छन्। जब अङ्ग्रेजहरूले भारतलाई इन्डिया इन्डिपेन्डेन्ट एक्ट जारी गरेर 15 अगस्त 1947मा आजाद गरेर गए, त्यहाँदेखि यता हाम्रो गुमेको भूभाग 57,736 वर्ग किलोमिटरमा इन्डियाले आफ्नो राज गर्दै आएको छ। आजको यो भिडियोमा सुगौली सन्धि खारिज भएको केही बुँदाहरूको बारेमा म तपाईलाई जानकारी दिनेछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरकी डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोस् अनि बेलको आइकनलाई पनि हिट गरिदिनुहोस्। म यस्तैमा राष्ट्रभक्ति र नयाँ विविध भिडियोहरू लिएर आउने गर्छु। नम्बर 1, सुगौली सन्धिमा समान हैसियतवाला व्यक्तिहरूले हस्ताक्षर गर्नुपर्नेमा नेपालको तर्फबाट राजाले र बेलायतको तर्फबाट लेफ्टिनेन्ट कर्नलले हस्ताक्षर गरेको छ। नम्बर 2, टेबलमा बसेर हस्ताक्षर गर्नुपर्नेमा तत्कालीन बेलायतको तर्फबाट सुगौली सैनिक छाउनीमा हस्ताक्षर गरेर 15 दिनभित्र नेपालको राजाले हस्ताक्षर गर्नुपर्ने आदेशसहित तत्कालीन नेपालको राजाको दरबारमा सुगौली सन्धिपत्र पठाइएको थियो। बेलायतले 18 जुलाई 1947मा इन्डिया इन्डिपेन्डेन्ट एक्ट जारी गरेर आफ्नो औपनिवेश भूमिलाई स्वतः परित्याग गरेर 15 अगस्त 1947मा इन्डियालाई आजाद गरेर गएकोमा 14 र 15 अगस्त 1947मा नेपालको सुगौली सन्धिमा गुमेको ही स्वतन्त्र भएको थियो र त्यो नेपालको हुनुपर्छ। नम्बर 5, 31 जुलाई 1950मा नेपाल र भारतबीच भएको मैत्री सन्धिमा धारा 1 र 8ले सुगौली सन्धिलाई रद्द गरिसकेको छ। 30 अक्टोबर 1950मा नेपाल र बेलायतबीच भएको सन्धिको प्रस्तावना र धारा 8ले सुगौली सन्धिलाई रद्द गरिसकेको छ। भारतको संविधानको धारा 1 को बुँदा नम्बर 3 को ग अनुसार नेपाल र भारतबीच सुगौली सन्धिको अनुमोदन हुने गरी कुनै सन्धि नभएको कारणले गर्दा उक्त भूभागमा भारतको कुनै अधिकार छैन। र आदरणीय दर्शक महानुभावहरू, सुगौली सन्धि रद्द भइसकेको छ र अब हामीले गुमेको भूभाग फिर्ता पाउनुपर्छ, जसको लागि हामी एकजुट भएर बोल्नुपर्छ। नेपाल र भारतबीच भएको होइन, सुगौली सन्धि नेपाल र बेलायतबीच भएको, त्यसैले अब हामी सबै 3 करोड नेपाली एकजुट भएर यसको आवाज हामीले बेलायतसम्म पुर्याउन हामीलाई अनिवार्य छ र त्यसैले सबै एकजुट हुनुपर्छ। र कस्तो लाग्यो यो भिडियो, यसको प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला र लाइक गर्नुहोला, सेयर गर्नुहोला, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी माझ पुर्याइदिनुहोला। र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला र हाम्रो सागरकी डायरी युट्युब च्यानललाई माया गरिदिनुहोला। हवस् त, अर्को भिडियोमा भेट गरौँला। यो भिडियोबाट मलाई आज्ञा दिनुहोस्। नमस्ते, जय नेपाल।